नमस्कार, बागेश्वरी दिग्दर्शनमा स्वागत छ। म प्रिया स्मृति ढकाल। समसामयिक विषयमा विचार विवेचना गर्ने यो कार्यक्रम बागेश्वरी टेलिभिजनमा यसै समयमा प्रसारण हुन्छ। आज मसँग हुनुहुन्छ लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्जका प्रमुख बिर बहादुर थापा। मैले उहाँसँग समग्रमा लागु औषधको अहिलेको अवस्था के छ, पछिल्लो पटक बाँकेमा लागु औषधको अवस्था भयावह भनेर आइरहेको छ र केही तथ्याङ्कहरू हेर्ने हो भने 3-4 वर्षका आर्थिक वर्षका तथ्याङ्क हेर्ने हो भने त्यो तथ्याङ्कले पनि प्रहरीको कारबाहीको दरलाई हेर्ने हो भने लागु औषधको कारोबार बढेको जस्तो देखिन्छ, किनकि कारोबारीहरूको सङ्ख्या धेरै देखिन्छ। 2073-74मा 137वटा कारबाही भएकोमा 180 जना प्रहरीको कारबाहीमा परेको देखिन्छ, उनीहरू चाहिँ पक्राउ परेर उनीहरूमाथि कारबाही भएको देखिन्छ भने 74-75को तथ्याङ्क हेर्ने भने 310 जना र 75-76को तथ्याङ्क हेर्ने भने 376 जनालाई मुद्दा चलेको देखिन्छ। र कारागारको अवस्था हेर्ने भने बाँके कारागारमा करिब करिब 660को सङ्ख्यामा कैदी बन्दीहरू छन् त्यहाँ। त्यसमा चाहिँ 280 बढीको सङ्ख्यामा यसमा लागु औषधको ओसार पसारको मुद्दामा कारागार चलान भएका र पूर्वपक्षका लागि थुनिएका कैदीबन्दीहरू छन्। यो हिसाबले हेर्ने हो भने कम लागु औषधको अवस्था भयावह देखिन्छ। के छ त अवस्था समग्रमा बाँकेमा, यसको अवस्था के छ, यसका चुनौतीहरू के छन्, समस्या कहाँ छ, यसको निराकरणको उपाय के छ, यही पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँसँग मूल विषयमै अब प्रवेश गरेर कुराकानी गरौँ। तपाईँसँग अलिकति मैले सूचनामूलक पनि अलिकति विश्लेषणात्मक हिसाबले पनि म कुराकानी गर्नेछु यो मुद्दामा। अहिले के छ बाँकेमा लागु औषधको अवस्था, यसको दुर्व्यसनीको अवस्था के छ?
पछिल्लो समय जुन अहिले लागु औषधको जुन अवस्था, यसको अवस्थाको सम्बन्धमा त केही तथ्याङ्क त यहाँले पनि प्रस्तुत गर्नुभयो र समग्रमा भन्दाखेरि यो चाहिँ लागु औषधको दुर्व्यसनीको अवस्था चाहिँ अलिक ठुलो रूपमा रहेको यहाँ देखिन्छ। नेपाल अब जिल्ला प्रहरी कार्यालय बाँके प्रहरीले गरेको कारबाहीको तथ्याङ्कलाई हेर्दाखेरि पनि यो गएको बितेको आर्थिक वर्ष 75-76मा 249 कारबाहीमा 376 जना मान्छे कारबाहीमा आएको छ। त्यसलाई एभरेजमा त्यहाँ महिनामा 31 जना मान्छेहरू चाहिँ पक्राउमा परेको अवस्था छ, दैनिक एकजना एउटा त्यो अवस्था छ। र त्योभन्दा पहिला आर्थिक वर्ष 74-75मा 145 कारबाहीमा 310 जना मान्छे पक्राउ भएको छ। र अनि त्योभन्दा अघिल्लो वर्ष भनेको 173-74मा 137 कारबाहीमा 180 जना मान्छे पक्राउ भएको छ।
73-74मा भनौँ 180 जना
अनि हामीले चाहिँ यहाँ के गर्यौँ त भन्दाखेरि प्रत्येक वर्ष सङ्ख्या यो चाहिँ बढ्यो छ भन्दा यो अब यो कसरी बढेको छ त के छ भन्दा अलिकति एनालिसिस गर्दाको अवस्थामा हामीले 74-75को तुलनामा 75-76मा हामीले कारबाही सङ्ख्या 71% बढेको छ र अब पक्राउको सङ्ख्या 21% बढेको छ। त्योभन्दा अघिल्लो 73-74मा को तुलनामा 74-75मा कारबाही सङ्ख्या 5%ले बढेको थियो र पक्राउ सङ्ख्या 72%ले बढेको थियो। रेसियोमा जाँदाखेरि पक्राउको सङ्ख्या 50% चाहिँ घटेको चाहिँ देखिन्छ। एउटा आश लाग्दो कुरा के छ भन्दाखेरि ठुलो रूपमा रहेको कुरालाई प्रहरीले एकदम एउटा कडा रूपमा कारबाही गर्दाखेरि अवस्थामा यो अलिक घट्यो कि घट्छ कि भन्ने एउटा चाहिँ सङ्केत यहाँ देखिएको अवस्था छ।
जस्तो प्रहरीले कारबाही गरिरहेको छ नि, कारबाहीको दर हेर्ने हो भने वर्षेनी बढ्या देखिन्छ। यो प्रहरी सक्रियता बढेको हो कि साँच्चैकै दुर्व्यसनको अवस्था बढेको के हो,
अब यस्तो छ, दुर्व्यसनको अवस्था त ठुलो रूपमै छ र यसलाई पछिल्लो समयमा लागु औषध भनेको एउटा आफै ठुलो समस्या रह्यो र त्यो सँगसँगै यो लागु औषधले अन्य धेरै अपराधहरू सिर्जना गर्यो र त्यो सिर्जना गर्ने मूल कारण लागु औषध भइसकेपछि समाज धेरै विकृत भइसकेपछि नेपाल प्रहरीले लागु औषध नियन्त्रणलाई चाहिँ प्रमुख प्राथमिकतामा राखेर अहिले चाहिँ देशैभरि ठुल्ठुला अभियानहरू चलाएको छ, कारबाही कडा रूपमा चलाएको छ। यसलाई शून्य सहनशीलता नै अपनाएर यसलाई कडा रूपमा कारबाही गरिएको छ। यो तथ्याङ्कमा पनि हेर्नु भएको छ भने 71%ले चाहिँ कारबाही बढ्यो भने प्रहरीको चाहिँ कारबाही एकदम कडा भएको छ र जसले गर्दाखेरि जुन पक्राउको सङ्ख्या कम भएको छ त्यो घट्दै गएको अवस्था चाहिँ यो हो। ठुलो अवस्थामा रहेकोलाई अलिक सक्रिय भएर चाहिँ जति कडा रूपमा कारबाही गर्यो त्यो किसिमले चाहिँ घट्ने अवस्था चाहिँ देखिन्छ।
अहिले किन बढिराखेको यो?
यो खास गरेर के भन्नुपर्छ भन्दाखेरि ड्रग्स लागु औषध भनेको एक किसिमको चाहिँ यो दुर्व्यसनी भनेको रोग हो कि यो कुरा चाहिँ हामी के भन्छौँ भन्दाखेरि अहिले सक्रिय निकाय भनेको चाहिँ नेपाल प्रहरी र अब सरकारवाला निकाय कारवाही गर्ने निकायहरू अब मुख्य चाहिँ नेपाल प्रहरी हो। यसमा कानुनी कारवाही एउटा चाहिँ अगाडि नै देखिएको छ र कानुनी कारवाहीले मात्र यो कम हुने अवस्था चाहिँ छैन। हामीले चाहिँ अनुभव गरेको कुराहरूमा ड्रग्स दुर्व्यसनमा भनिसकेपछि पहिलो त्यो रोग हुन्छ र मान्छेहरू दुर्व्यसनीमा जाने, लागु औषधको लतमा पर्ने र लतमा परिसकेपछि त्यहाँबाट उम्कने चाहिँ अवस्थाहरू हुँदैन। लतमा परिसकेको मान्छेलाई उसलाई जसरी पनि हुन्छ ड्रग्स खाने मान्छेले ड्रग्स नै खोज्दै जान्छ, अथवा त्यो ड्रग्सलाई कि त उपचार ट्रिटमेन्टमा जानुपर्छ, उपचारमा गएपछि त्यो चाहिँ सुधारमा आउने कुराहरू हुन्छ, घट्ने कुराहरू हुन्छ र उपचारमा जाने अवस्थाहरू चाहिँ एकदम कम हुने र जसले गर्दाखेरि ड्रग्सको लतमा परिसकेको मान्छेले ड्रग्स खोज्दै ड्रग्स खाँदै जाने र खानेको सङ्ख्या बढ्दै गयो भने निश्चय पनि अब यो के हुन्छ, यो हामीले कारवाही गरेर मात्र त्यो घट्ने हुँदा खानेको सङ्ख्या बढ्दै जाने, जहाँ चाहिँ लागु औषधको माग बढ्दै जान्छ आपूर्ति पनि बढ्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो दुईटै कुरालाई, एउटा मागको कुरालाई माग पनि घटाउने कुरा हुन्छ, अर्को हामीले आपूर्ति नियन्त्रण भन्छौँ, कानुन कारवाहीको गर्ने कुराहरू, यो सँगसँगै चाहिँ सँगै जाँदाखेरि यो कम हुने अवस्था हुन्छ।
अहिलेको हाम्रो चाहिँ कानुन कार्यान्वयनलाई बढी चाहिँ जोड दिएको छ, तर चाहिँ रोक्ने सवालमा अलिक कम देखिन्छ भने सचेतनीकरणको सवाल होस् होइन, त्यो अलिक पाटो कम भएको, किनकि विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई त रोगकै रूपमा व्याख्या गरेको छ होइन,
हो, त्यही छ। दुर्व्यसन एउटा रोगै हो, यो सबैले चाहिँ मानेको कुराहरू हो। यहाँनिर के के छ भन्दाखेरि तिनवटा पाटो छ कि, एउटा रोकथामको कुराहरू छ जो कि अब लागु औषधको दुर्व्यसनीमा नपरेका मानिसहरूलाई कसरी त्यहाँबाट चाहिँ बचाउने त, त्यसलाई रोकथाम गर्ने कसरी, एउटा कुरा त्यो छ त्यहाँनिर। अर्को कुरा चाहिँ दुर्व्यसनीमा परिसकेको मान्छेलाई त्यसको उपचारको कुराहरू, त्यसलाई सुधारको कुराहरू, दुईवटा कुरा छ। तेस्रो कुरा चाहिँ त्यो लागु औषधको कारोबारमा जुन कारोबार काम गर्ने कारोबार गर्नेहरू त्यसलाई चाहिँ कानुनी कारवाही, कडा रूपमा कानुनी कारवाही गर्ने, तिनवटा कुरा सँगसँगै जानुपर्छ। अहिलेको समयमा के छ भन्दाखेरि कानुन कार्यान्वयन गर्ने एकदम त्यो चाहिँ एक्टिभ रूपमा त्यो अगाडि बढेको छ र त्यहाँ दुईवटा पक्ष चाहिँ कमजोर भयो। के कमजोर भयो भन्दाखेरि रोकथामको पक्ष कमजोर भयो, जो महत्त्वपूर्ण पक्ष चाहिँ त्यहीँनिर छ।
जो महत्त्वपूर्ण हो।
त्यहाँ यसमा चाहिँ रोकथामको पक्षमा चाहिँ त्यहाँ धेरै कम्पोनेन्टको चाहिँ त्यहाँ रोलहरू हुन्छ। जस्तो अहिले हामीले देखेको पछिल्लो समयमा हामी धेरै अनुसन्धान गर्दै जाँदाखेरि धेरै किशोर किशोरीहरू, बालबालिकाहरू चाहिँ ड्रग्सको दुर्व्यसनमा परेका छन्। अब उमेरलाई तपाईँ हामीले चाहिँ विश्लेषण गर्नु भने 66% जो ऊ छ लागु औषधहरू छ त्यो 18 देखि 25%, 18 देखि 25 वर्ष उमेर समूहको मान्छे 66% छ र 18 वर्षभन्दा मुनिका नाबालक पनि त्यहाँ 7% छ र 25देखि 35 त्यहाँ 17 वर्ष, करिब करिब 91% मान्छेहरू 35 वर्षभन्दा मुनिका उमेर समूहका मान्छे छन् र त्यसमा सबैभन्दा बढी 25देखि 18-20 को त्यो टिनेजरको जुन बाल ऊहरू छ, युवा युवतीहरू छ, त्यो ड्रग्सको दुर्व्यसनमा परेको छ। र हामीले त्यसलाई अध्ययन गर्दै जाँदाखेरि के गर्ने, कुन पेसामा छ भन्दाखेरि धेरै मान्छेहरू 8देखि 9, 10, 11, 12 यो चाहिँ क्लासहरूमा अध्ययन गरिरहेका विद्यार्थीहरू धेरै यसको लतमा परेको अवस्थामा छ। र यो चाहिँ किन चाहिँ यस्तो अवस्थामा चाहिँ बालबालिकाहरू चाहिँ लागु औषधको दुर्व्यसन पर्यो भन्दाखेरि त्यहाँनिरको एउटा कमजोर पाटो भनेको यहाँ पहिलो कुरा चाहिँ अभिभावकीय भूमिका चाहिँ एकदम कमजोर देखिएको छ।
भनेको आफ्ना सन्तानमाथि निगरानी भएन।
एकदम पहिलो कुरा अभिभावक भन्नाले अभिभावकीय रोलमा चाहिँ त्यहाँ धेरै कुरा छ। पहिलो आफ्नो घरको अभिभावकको कुराहरू छ, त्यसपछि लिएर परिवारको कुरा छ, त्यहाँमा समाजको कुराहरू छ, त्यसपछि सरोकारवाला निकायहरू जस्तो विद्यार्थीहरू कलेजमा जान्छ, स्कुलमा जान्छ, त्यो स्कुल र कलेजमा धेरै समय उहाँहरूले टाइम बिताउनुहुन्छ। त्यो ठाउँमा टाइम बिताउने भन्दाखेरि त्यो सङ्घ संस्थाहरू पनि स्कुल कलेजहरू पनि एउटा अभिभावकको रोलमा रहन्छ। त्यसकारण यो त्यो अभिभावकीय रोलमा रहेका जति कम्पोनेन्टहरू हुनुहुन्छ उहाँहरूले उहाँलाई व्यवस्था गरिदिने, कतिपय कुरामा लुकाइदिने र कतिपय अवस्थामा ध्यान नदिने, यो किसिमले गर्दाखेरि लागु औषधको कुलतमा धेरै युवाहरू बस्छन्। जस्तो ड्रग्सको दुर्व्यसनमा जाने मान्छेहरू उसले लुकेर खान्छ। ड्रग्सको सुरु सुरुमा चाहिँ साथीको लहलहेमा अथवा अन्य कुनै पनि कारणले ड्रग्सको दुर्व्यसनमा गइसकेपछि त्यो घरको परिवारको सबैसँग ड्रग्स लुकेर खान्छ। तर त्यसपछि त्यो लुकेर खाने फेरि यो खुलेर देखिने चिज हो कि ड्रग्स खाइसकेपछि उसका लक्षणहरू प्रशस्त मात्रामा देखिन्छन्। किन? ड्रग्सले असर गर्छ। ड्रग्सले भनेको यसले प्रत्यक्ष रूपमा यसले ब्रेन र बडीमा चाहिँ सँगसँगै असर गर्ने चिज हो। ड्रग्स सेवन गर्ने बित्तिकै मस्तिष्कमा असर गर्छ, मस्तिष्क त्यसको चेतना शक्तिलाई चाहिँ नष्ट गरिदिन्छ, लट्ठ्याइदिन्छ, शरीर लट्ठ पर्छ, त्यो देखिने अवस्था छ।
अहिले कस्ता केसहरू आइरहेछन्?
अहिले पछिल्लो समयमा त्यही हो, ड्रग्सको जुन दुर्व्यसनीको अवस्था छ नि त्यो बढ्दै गएको मैले भन्दैछु। अब त्यसरी जुन ड्रग्स खाइसकेपछि देखिने जुन असरहरू छ, जस्तो त्यो लट्ठिँदै जाने हुन्छ, अनि शारीरिक रूपमा चाहिँ कमजोर हुँदै जाने हुन्छ, त्यसपछि त्यो उसको वेटहरू घट्दै जाने हुन्छ, उसको गालाहरू चाहिँ सुक्दै जान्छ, पेटहरू सुक्दै जान्छ, आँखा रातो हुँदै जान्छ, अनि कपालहरू लामो बनाउने, फोहोरी हुने, अनि त्यसपछि राति अबेरसम्म नसुत्ने, बिहान अबेरसम्म नउठ्ने, यस्ता धेरै लक्षणहरू देखिन्छ नि। त्यो कुरा देखिसकेपछि त्यहाँ परिवारले त्यहाँनिर चाहिँ त्यसको पहिचान, अब यो ड्रग्सको लतमा पर्यो है, अब यो दुर्व्यसनीमा पर्यो है, यो बिरामी भयो है भन्ने कुरा रोगको पहिचान गर्ने चाहिँ चिजहरू त्यहाँ छ। त्यो पहिचान गर्ने चिजहरू प्रष्ट देखिँदा पनि परिवारले वास्ता नगर्ने हुन्छ। कतिपयले के भइरहेछ त भन्दाखेरि परिवारले त्यसलाई चाहिँ अब बालबालिका मेरो आफ्नो बालबच्चाहरू चाहिँ दुर्व्यसनीमा पर्यो भन्ने कुरा थाहा पाइसकेपछि फेरि उहाँले के गर्नुहुन्छ, कतिपय आफ्नो इज्जत र प्रतिष्ठासँग जोडेर उहाँले फेरि लुकाइदिने अवस्था छ, लुकाउने हुन्छ।
पनि रोगलाई लुगाउनु छ उहाँहरूले।
क्रमशः ड्रग्सको दुर्व्यसनीमा परेको मान्छेहरू के हुन्छ भन्दाखेरि यो क्रमशः यो प्रोग्रेसिभ हुन्छ कि यो चाहिँ अब क्रमशः बढ्दै जान्छ, यसको मात्रा बढ्दै जान्छ, अवधि बढ्दै जान्छ। उसले अब 15 दिनमा खाने मान्छेले क्रमशः एक हप्ता र डेली रेगुलर खाने पर्ने अवस्था हुन्छ र त्यसको असरहरू के हुन्छ दिन प्रतिदिन त्यसो देखिरहेको छ। अनि परिवारले लुकाउने अवस्था त्यहाँ देखिन्छ, उसले इज्जतसँग काँचिदिन्छ। अर्को कुरा त्यसपछि समाजले के गर्छ, हाम्रो समाजमा कसैको चाहिँ बालबालिका दुर्व्यसनीमा परेको छ, कुलतमा गएको छ भने उहाँहरूले के गर्छ, व्यवस्था गर्दैन। यो सब समस्या फलानाको छोरा कुलतमा छ है, रस खानु चाहिँ बिग्रिएछ है भन्ने किसिमले चाहिँ नेगेटिभ पाराले हेर्दैन, हेराइ र त्यसपछि त्यो चाहिँ सरेर आफ्नो बालबालिकामा सर्छ कि आउँछ कि भन्ने किसिमको चाहिँ त्यता चिन्ता नभएर व्यवस्था गर्दैन। अब परिवारले लुकाउने, समाजले व्यवस्था गर्ने र सम्बन्धित सङ्घ संस्था भनेको स्कुल कलेजहरू छ चाहिँ उहाँहरूले पनि उहाँहरूको ठुलो भूमिका हुन्छ, उहाँहरूको पनि ध्यान एकदम कम पुगेको अवस्था।
जस्तो थापाजी यहाँले कुरा गर्नुभयो नि, 18 वर्षदेखि 25 वर्ष उमेर समूहको 66% को हाराहारीमा दुर्व्यसनीको लतमा छन् भन्नुभयो नि, त्यसको कारण लहलैले हो कि अथवा यो गरिबीसँग जोडेर पनि हो कि अथवा अरू केही कारण पनि यसमा लुकिरहेका हुन्छ, जस्तो प्रेम पीडा पनि जोडिया हुन्छ कि अथवा अलि बढी महत्त्वाकांक्षी पनि जोडिया हुन्छ कि, यसको हिडन कारण चाहिँ के के हुँदो रहेछन्?
जसले यसको दुर्व्यसनमा पर्ने मुख्य कारण भनेको यहाँ चाहिँ मुख्य र सहायक कारणहरू धेरै छन्। हामीले यसलाई अनुसन्धान गर्दाखेरिको अवस्थामा हामीले के पायौँ भन्दाखेरि धेरै दुर्व्यसनमा जाने मान्छेहरू साथीको लहलहमा लागेर दुर्व्यसनमा फसेको, फलानु सिनियर दाइले यसरी यो खानुहुन्थ्यो, त्यसपछि मैले पनि त्यो खान मन लाग्यो, जिज्ञासा भयो, मैले खाएँ, अथवा फलानुले चाहिँ यसरी सिकाउनु भयो भन्ने किसिमको एउटा अवस्था चाहिँ त्यहाँ पनि छ र एउटा साथीको लहलहकै कुराहरू त्यहाँ छ। र त्योभन्दा पहिला चाहिँ मैले के भन्छु भन्दाखेरि यहाँ चाहिँ जुन सचेतना र सजगता भन्ने कुरा हुन्छ, दुर्व्यसन ड्रग्स भनेको सबैभन्दा घातक चिज हो। यसले चाहिँ जीवन नष्ट गर्छ, परिवार नष्ट गर्छ, समाज नष्ट गर्छ। यसमा त यस्तो चाहिँ घातक चिजको बारेमा यहाँ चाहिँ सचेतना भएन, ड्रग्सको बारेमा चाहिँ सचेतना भएन। कसरी भएन? अब धेरै अहिले दुर्व्यसनमा के छ भन्दाखेरि औषधिको दुरुपयोग भइरहेको छ। विभिन्न किसिमका ट्याब्लेटहरू, विभिन्न किसिमका इन्जेक्सनहरू र ब्राउन सुगर जस्तो चिजहरू पनि जसको नामै थाहा छैन, कसै कहिले पनि देखेको छैन, त्यस्ता चिजहरू खाने अवस्थामा चाहिँ अहिले युवाभित्र परेको छ। अन्त कसरी त्यो पऱ्यो त भन्दाखेरि लहलहैमा मात्रै पनि एउटा कुरा छैन। यहाँ यो यसको बारेमा सचेतना नै भएन। हामी कतिपय विद्यालयमा जान्छौँ, विद्यार्थीलाई हामीले चाहिँ त्यो ट्याब्लेटहरूको बारेमा नाइट्रोसन, नाइट्रोजेपाम, नाइट्रोभ्याट ट्याब्लेटहरू, कोरेक्सहरू ल हामी चाहिँ उहाँहरूको बारेमा सोध्छौँ, देखाउँछौँ। कोरेक्स भन्दाखेरि यो के चिज हो भन्दा उहाँले के भन्नुहुन्छ, यो कफ सिरप हो भनिदिनुहुन्छ क्या। कफ सिरप उहाँले के बुझ्नुभयो त भन्दाखेरि यो औषधि हो, औषधि भनेको त राम्रो चिज हो नि, फाइदाजनक चिज, उहाँले त्यति मात्रै बुझ्नुभयो, तर त्यो ड्रग्स हो भन्ने कुरा थाहा भएन। त्यस कारण यो औषधि भनेर त्यसलाई त्यसको चाहिँ त्यसरी प्रयोग गर्दै जाँदाखेरि अनि त्यसपछि एडिक्सनमा जाने अनि छोड्न नसक्ने हुन्छ। फेरि क्रमशः यो के हुन्छ ड्रग्स भनेको, अनि प्रोग्रेसिभ भन्दाखेरि अब सुरुमा चुरोट खायो, चुरोट खाने मान्छे निश्चित रूपमा चाहिँ गाँजा खान जान्छ, गाँजा भयो क्रमशः त्यो ट्याब्लेटमा जान्छ, क्रमशः त्यसपछि लिएर क्रमशः अनि त्यसपछि इन्जेक्सन र अनि ब्राउन सुगरमा जाने कुराहरू यसरी बढ्दै जाने कुरा, नसाले नसा मग्दै जान्छ अनि धेरै असर गर्छ।
भने नसाले चाहिँ नसा माग्दै जान्छ भने जस्तै।
यो यस्तो अवस्थाहरू चाहिँ अहिले हाम्रो दुर्व्यसनीको अवस्थाहरू रहेको छ। र यो दुर्व्यसनीको अवस्था त्यो अवस्था भइसकेपछि त्यहाँनिर चाहिँ एउटा सतर्कता र सजगता भन्ने हुन्छ, जहाँ उसको अभिभावकले, परिवारले र स्वयं व्यक्तिहरूले पनि जो अहिले त्यो प्रभावित भनेको जोखिममा रहेका व्यक्ति, जोखिममा रहेको व्यक्ति भन्नाले अब 18 देखि 25 त एउटा छँदैछ, हामीले 14 बालबालिका, 14-15 कलिला बालबालिकाहरू, अब त्यो चाहिँ जोखिममा रहेका उमेर समूहका मान्छेहरू पनि उहाँहरू सचेत हुनुपर्ने अवस्था छ।
बालबालिका नै अहिले त कलिला बालबालिकाहरू पनि
त्यो सचेत नहुँदाको अवस्थामा चाहिँ लहलहमैमा र सँगसँगै के छ भन्दाखेरि त्योभन्दा ठुलो रूप भनेको कारोबारीहरूले चाहिँ सञ्जाल विस्तार गर्ने गर्छ आफ्नो फाइदाको लागि। आफ्नो फाइदाको लागि कारोबारीहरूले त्यो सुसुप्त रूपमा नदेखिएर इन्डाइरेक्ट रूपमा आफ्नो कोही एउटा साथीहरूलाई साथी बनाउने अनि त्यो साथीहरूलाई चाहिँ क्रमशः पहिला लतमा पारिदिने, लतमा पारिसकेपछि अनि त्यसले चाहिँ के गर्छ, पहिला त्यसले अब उसलाई चाहिँ लतमा पारिसकेपछि डिपेन्डेन्ट हुन्छ, उसलाई ड्रग्स खानुपर्ने हुन्छ, अनि बिस्तारै उसले मलाई ड्रग्स चाहियो भने उसले माग गर्दै जान्छ, त्यो अनुसार उसलाई सित्तैमा दिने, तैँले चाहिँ अरू अरू साथी बनाउँदै जान बनाउँदै जान भन्ने किसिमको यसरी उसले सञ्जाल विस्तार गर्छ।
यो सञ्जाल नेपालगञ्ज नगरपालिका अथवा कोहलपुर अलि सहर क्षेत्र मात्रै छ कि ग्रामीण क्षेत्रमा पनि विस्तार भइसकेको छ? के छ अवस्था?
अब अहिले हामीले अहिलेको तथ्याङ्कलाई विश्लेषण गर्दाखेरि 60% नगरी एरियामा छ, 40% ग्रामीण इलाकामा छ। बाँकीकै कुरा गर्नुपर्दा अहिले नेपालगञ्ज र कोहलपुरमा 57 57 जना चाहिँ कारवाहीमा आएको थियो एक वर्षमा, र बैजनाथमा 32 जना आएको थियो, खजुरामा 28 जना, जानकीमा 13 जना, राप्तु सोनारीमा 2 जना र रुडामा 5 जना। भन्दाखेरि अब यो क्रमशः चाहिँ ग्रामीण इलाकामा चाहिँ यो बढ्दो छ। त्यति मात्रै होइन, बाँकेमा कारवाहीमा त्यही जिल्लाको मान्छेहरू यहाँ कारवाहीमा आउनु भएको छ। यहाँ चाहिँ हिमाली जिल्ला, पहाडी जिल्ला, हुम्ला, मुगु, कालीकोट, डोल्पा, जाजरकोटका धेरै मान्छे त्यहाँ पनि त्यो प्रभावित अवस्थामा छ।
यो खुल्ला सीमाले पनि प्रभाव पार्यो यहाँ, यसको अलि असर बढी देखियो
खुल्ला सिमानाकै कारणले चाहिँ यो चाहिँ असर बढी भयो भन्ने किसिमको चाहिँ त्यति मैले त्यसलाई अलिकति उनी गर्न सक्छु।
किनकि सहज आउन
यो यो कस्तो हो भन्दाखेरि सहज रूपमा उपलब्ध हुन सक्ने अवस्था चाहिँ भयो। जस्तो नेपालको मान्छेहरू छ, नेपालमा उसलाई नेपालको कानुनअनुसार कारवाही हुने कुराहरू हुन्छ, त्यसले गर्दाखेरि यहाँ धेरै मान्छेहरूले कारवाही गर्नलाई चाहिँ अलिक गाह्रो मानिनुहुन्छ। सीमा खुला भइसकेको अवस्थामा नजिकको सीमावर्ती बजारमा जस्तो मेडिकलहरूबाट औषधिहरू किन्ने कुराहरू चाहिँ अलिकति सहज रूपमा पाउने र त्यहाँ गएर खाने, त्यसपछि ल्याउने अवस्थाले गर्दाखेरि यो बढ्यो भन्ने कुरा एउटा छ। तर त्यो मात्रै होइन, हामीले चाहिँ पाउने भन्दा पनि पहिला खाने अवस्था कसरी भयो त भन्दाखेरि घरको हाम्रो पारिवारिक वातावरण के, सामाजिक वातावरण के, हाम्रा धेरै कुराहरू छ। अब हामीले त्यो खाने अवस्थामा कसरी सिर्जना भयो त? नखाने मान्छेले त्यो खोज्दै खोज्दैन नि, आफै खाने भइसकेपछि त त्यसले पाउँदैन, अनि खोज्दै खोज्दै त्यसपछि लिएर रुपैडिया जान्छ, अनि त्यसपछि नानपारा, बहराइच, त्यहाँसम्म पुगेर चाहिँ ल्याउने अवस्था छ। त्यो सीमा एउटा कुरा हो, तर सीमाकै कारणले गर्दाखेरि यो बढ्यो भन्ने होइन। हाम्रो चाहिँ घरको पारिवारिक वातावरणहरू, हाम्रो सामाजिक वातावरणहरू, हाम्रो चाहिँ त्यो चाहिँ दुर्व्यसनी मुक्त हुने किसिमको वातावरण छैन। अझै पनि हेर्नुहोस् हाम्रा सांस्कृतिक कुराहरू, जस्तो गाँजा भनेको चाहिँ शिवरात्रिमा गाँजा खाने प्रचलन भनेर त्यहाँ कुरा आइराखेको छ। चुरोटहरू सामान्यतः सबैले खान्छ। हामीले जो जहाँ रक्सी चुरोटहरू प्रशस्त मात्रामा गाउँमा हाम्रो सबैले खाने युज गर्ने अवस्था छ। त्यो भनेको के हो त? गेटवे हो कि ड्रग्सको गेटवे भनेको चुरोट। चुरोट खाने मान्छेले गाँजा खान्छ, गाँजा खाने क्रमशः त्यहाँबाट ट्याब्लेट गयो, त्यसपछि इन्जेक्सन गयो, त्यसपछि ब्राउन सुगर।
सुरुवाती चरण भनौँ,
ब्राउन सुगर भनेको यति घातक चिज छ, तपाईँ जहिले पनि त्यो 3 पटक मात्रै त्यसलाई युज गर्यो भने त्यो मान्छे लतमा जान्छ। र यति
त्यही त थाहा यो विषयमा अब सरकारी निकायबाट पनि नियन्त्रणको प्रयास भइरहेको छ, विभिन्न सङ्घ संस्थाहरू पनि लागिरहेका छन्, सचेतनाका कार्यक्रमहरू गरिरहेका छन् होइन? किन नियन्त्रणमा आउन सकिरहेका छैन? न्यूनीकरणको पाटो किन त्यति चाहिँ प्रभावकारी देखिरहेको छैन?
नै अब एक किसिमले के भइरहेछ भन्दाखेरि कार्यक्रम सबैतिर भइरहेछ, अहिले चिन्ताको विषय पनि पसिना आयो, त्यो चाहिँ राम्रो कुरा हो।
किन
तर यो चाहिँ एकदमै कम भयो। एउटा कानुन कार्यान्वयन गर्ने इकाइ प्रहरी हो, यसलाई उसलाई चाहिँ अब धेरै पहिलेको सोचाइमा के छ भने धेरै चाहिँ यो प्रहरी चाहिँ अपराध ड्रग्स सेवन गर्नु खानु भनेको एउटा अपराधै हो, प्रहरीले यसलाई चाहिँ कारवाही गर्नुपर्छ, थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने एउटा मात्रै सोचाइ थियो। अब त्यो मात्रै कारवाहीले मात्रै यो चाहिँ हुने हुँदैन, यो एउटा रोग हो। त्यसकारण यसलाई न्यूनीकरण गर्नको लागि जुन सम्बन्धित पक्षहरू, सरकार पक्षहरू हुन्छ, यो चाहिँबाट यो जनचेतनामूलक कार्यक्रम चाहिँ बृहत रूपमा यो चाहिँ एकदम पर्याप्त छैन।
यो अहिलेको जति भइरहेको छ यो पर्याप्त छैन?
यो साङ्केतिक रूपमा कार्यक्रम हो। हजारौँ लाखौँ विद्यार्थीहरू चाहिँ अहिले चाहिँ स्कुल कलेजहरूमा छ, समुदायमा छ। समुदायलाई चाहिँ ड्रग्सको बारेमा यसको असर के हो, यसको चाहिँ भन्ने सम्बन्धमा अझै पनि समुदायमा चाहिँ यसको बारेमा अनि कमी जानकारी भएको छ, विद्यालयमा भएको छैन,
यो त यो भनेको भुसको आगो जस्तै फैलिरहेको छ त।
होइन। त्यहीँनिर भन्छ रोकथामको बाटो भनेको त्यही ठाउँ हो। रोकथाम कोही मान्छे ड्रग्सको दुर्व्यसनमा परिसक्यो भने त्यसलाई त उपचार पनि नजाने, र त्यसलाई चाहिँ त्यो लतमा फस्न पनि हामीले नरोक्ने हो भने अनि त्यसपछि एकैचोटि कानुनले कानुनी कारवाही गर्ने पक्रेर थुनेर मात्रै कति थुन्ने त। अझै बाँकेको कुरा गर्दाखेरि अघि नै भनिसक्नुभयो, बाँके जिल्ला कारागारमा आज 286 जना मान्छे छ, कति मान्छे छुटेको छ। जिल्ला प्रहरी कार्यालयमा आज 40 जना मान्छेहरू हुन्छ, धेरै हिरासतमा अनुसन्धानमा हुनुहुन्छ, प्रतिदिन मान्छे समातेको समाते छ।
हिरासतमा अनुसन्धान भइरहेको छ।
भन्दाखेरि यसरी चाहिँ
हामीले प्रयोगकर्तालाई मात्रै समातिरहेका छौँ कि कारोबारीहरू बढी छन्, यसमा के छ?
हामीले त कारोबारी नै समातेको हो। प्रयोगकर्ता सेवन गर्ने मान्छेहरूलाई हामीले सकेसम्म उपचारमा जाओस् भनेर चाहन्छौँ। जब चाहिँ त्यो मान्छे कारोबारमा जान्छ, ओसार पसारमा जान्छ, बेचबिखनमा जान्छ, त्यो प्रहरीको कानुनको दायरामा छ। धेरै कारोबारीहरू छन्, हामीले धेरै कारोबारीको जुन सञ्जालहरू छ त्यो सञ्जाल हामी तोडेका छौँ ठुल्ठुला कारोबारीको। त्यसले गर्दाखेरि यो कारोबारीको मात्रै यसको चाहिँ एउटा रेकर्ड हो। योभन्दा
कानुनी प्रक्रिया अहिले के छ, अहिले कस्तो छ? यो प्रभावकारी छ कि अथवा यसमा पनि केही कमी कमजोरी छन् कि? हुन त यहाँले पनि अघि सङ्केत गरिसक्नुभयो यो एउटा रोगका रूपमा रहेको छ, यसलाई चाहिँ थुनेर मात्रै यसको समस्या समाधान होइन, यहाँले पनि सङ्केत गर्नुभयो। तर प्रहरीको प्राथमिकता चाहिँ थुन्ने नै बढी देखिरहेको छ होइन?
अब के छ भने कानुनी कारवाहीको कुराले गर्दाखेरि अब नेपालको कानुन जुन छ लागु औषध नियन्त्रण 2033 भनेको यो पर्याप्त छ, धेरै कडा छ। हामीले चाहिँ लागु औषधको त्यसको खेतीदेखि लिएर उत्पादन, ओसार पसार, सञ्चय, बेचबिखन, त्यसमा चाहिँ दुरुत्साहन, त्यसलाई चाहिँ प्रोत्साहन के अरे लगायत अब जुन किसिमका सहयोग गर्ने निकाय सबै कुराहरूमा चाहिँ यसलाई कारवाहीको दायरामा ल्याएको छ। यहाँ त्यहाँ कोही कसैले त्यहाँ चाहिँ त्यो ओसार पसार गर्ने कुराहरूमा, बेचबिखन गर्ने कुरामा चाहिँ कुनै साधन, घर, जग्गाहरू पनि राखेको छ अथवा उसले त्योबाट कसैले सम्पत्ति पनि त्यहाँ आर्जन गरेको छ भने त्यो पनि कानुनी दायरामा आउँछ। भोलि राखिएको चाहिँ उत्पादनमा गरिएका जुन मेसिन घर छ त्यो सबै जफत हुने चाहिँ त्यस्तो कडा कारवाही छ। र जस्तो गाँजाको कुरामा चाहिँ चरेसमा 10 वर्षसम्म सजायको व्यवस्था छ, त्यस्तै ब्राउन सुगरको हकमा जन्मकैदसम्मको सजाय छ। हामीले अब 25 ग्रामभन्दा मुनिकोलाई चाहिँ 5देखि 10 ग्राम 10 वर्षसम्म सजाय छ, 25देखि त्यसपछि लिएर 100 ग्रामसम्म 10देखि 15 वर्ष छ, 100 ग्रामभन्दा माथि अब त्यस्तो अफिमजन्य चिजहरू, ब्राउन सुगरहरू चाहिँ त्यहाँ फेला परेको अवस्थामा जन्मकैदसम्म सजाय छ। त्यो भनेको धेरै ठुलो सजाय हो, सबै कुरा दायरामा आउँछ। तर त्यो त्यत्रो ठुलो सजाय हुँदाहुँदै पनि अपराधमा जुन लागु औषध सम्बन्धी अपराध छ यो घट्ने कुरामा चाहिँ त्यतिले मात्रै चाहिँ यो घट्न सक्ने अवस्था होइन। किनभने यो पहिला रोग भइदिन्छ, रोग भइसकेपछि अनि जसरी पनि उसलाई खानै पर्ने अवस्था भयो भने खाने मान्छेले व्यवहार गर्न जान्छ, व्यवहार गर्न जाँदाखेरि कानुनी कारवाहीमा जाने हुन्छ। त्यसैले यो कानुनी कारवाहीले मात्रै हुँदैन, यसको पहिलोपल्ट रोकथामकै कुरा हुन्छ। हामीले यसलाई सचेतना बनाउनुपर्छ र सँगसँगै सजगता पनि, ड्रग्सबाट अब चिन्ता हुनु पर्यो, हाम्रो बालबालिकाहरू कहिले लागु औषधको कुलतमा पर्छ कि दुर्व्यसनमा पर्छ कि भनेर चिन्ता हुनु पर्यो, हुन सक्ने अवस्था
भनेको अर्को छिमेकीको छोरो पर्यो मेरो पर्दैन भन्ने चाहिँ त्यो नसोचे पनि हुन्छ होइन?
त्यो होइन। यो त एक किसिमको चाहिँ सरुवा रोग हो क्या, यो एउटा एक किसिमको महामारी हो क्या। यो कस्तो हामीले अध्ययन गरिरहेको छौँ, एउटै विद्यालयको 5 जना विद्यार्थीहरू हाम्रो कारवाहीमा पर्नु भएको छ। मैले त्यो क्लासको कुरा लिँदैन, 11-12 क्लासमा पढ्ने विद्यार्थीहरू त्यो ट्याब्लेट खाने कुरा एउटा अर्को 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 त्यो साथी भन्ने हुन्छ नि, साथी साथी हुँदै त्यसरी चाहिँ त्यस्तो अवस्थामा परेको अवस्था छ।
किशोरीहरू पनि छन् यसमा,
त्यो छ एउटा आफै पर्ने कुरा पनि छ र अर्कोले चाहिँ जुन सञ्जाल विस्तार गर्ने कुराहरू छन् नि, व्यापारीहरूको सञ्जाल अरूहरूको चाहिँ उसमा हो त्यो तरिकाले फस्ने छ। छन् किशोरीहरू पनि धेरै छन् यसमा।
किशोरीहरूको सङ्ख्या पनि बढ्दाखेरि चुनौती त अलि बढी देखियो। त्यसो भए झन्
किशोरीहरूको सङ्ख्या छ अब तथ्याङ्कले चाहिँ हामीलाई 8% महिलाहरू चाहिँ त्यसमा संलग्न रहेको देखाउँछ र त्योभन्दा बढी नै छ। अनि किशोरीहरू भनेको
कुन तह तबका समूह वर्ग यो बढी चाहिँ यसको जोखिममा छ अथवा यसमा परिरहेको छ, फसिरहेको छ, के छ?
ड्रग्सको के रहेछ भने ड्रग्सले चाहिँ अब यो यसले ड्रग्सले कसैले विभेद गर्दैन भन्दैछ कि यहाँ कुनै चाहिँ सानो ठुलो धनी गरिब धेरै पढेको लेखेको भनेको यहाँ हाम्रो लागु औषधको कारवाहीमा धेरै पेसाकर्मी पनि पर्नु भएको छ, विद्यार्थीहरू पनि परिपरेको छ, मेडिकल साइन्स पढ्ने विद्यार्थीहरू पनि उहाँहरू पढ्नु परेको अवस्था छ। र त्यसपछि लिएर जो पनि मान्छेहरू चाहिँ ड्रग्सको कारवाहीमा छ, त्यो कारवाहीमा पर्नु भनेको त्यो ड्रग्सको दुर्व्यसनमा चाहिँ जो पनि पर्न सक्ने सम्भावना र जो पनि पर्न सक्ने र त्यो परिसकेपछि अपराधमा जाने कारवाहीमा जाने अवस्था यो चाहिँ रहेको छ।
सबभन्दा चुनौती चाहिँ के हो अब?
सबैभन्दा ठुलो मैले भन्नुपर्दाखेरि यहाँ चुनौती धेरै छन् र त्योभन्दा पनि सबैभन्दा ठुलो के त भन्दाखेरि सचेतनाको पाटोहरू र सचेतनाको पाटो चाहिँ एकदम कमजोर भयो। हाम्रो धेरै समुदायका धेरै मानिसहरूलाई ड्रग्सको बारेमा जानकारी भएन। त्यसो ड्रग्स बारेमा जानकारी भएन भने त्यसको चाहिँ ड्रग्सको जोखिममा पर्ने सम्भावना धेरै सम्भावना छ। सजगता पनि त्यहाँबाट अपनाइएन र यो चाहिँ एउटा सबैभन्दा ठुलो कुरा हो। अर्को कुरा के छ त भन्दाखेरि हाम्रो समाजले यो ड्रग्स भनेको एउटा रोग हो भनेर चाहिँ आत्मसात गर्न सक्ने अवस्था चाहिँ भएन। कोही मान्छेले ड्रग्स खान्छ, सुरुमा वास्ता गर्दैन, पछि गएर के गर्छ त अब ड्रग्स खायो मेरो छोरा बिग्रियो भनेर त्यसपछि लिएर उहाँहरू आफैमा तनावमा आउने अनि गाली गर्ने, त्यो गाली गर्दै जाँदाखेरि झन् तनावमा जाने र झन् झन् दुर्व्यसनीको चाहिँ लत बढ्ने अवस्था हुन्छ। त्यसरी होइन, यो ड्रग्स भनेको यो किसिमको रोग हो, तत्कालै यसलाई हामीले उपचार गरेपछि उपचारमा जान सकिन्छ, सुधार्न सकिन्छ भन्ने कुरा उहाँले बुझ्नुहुन्न र नबुझेपछि के हुन्छ, एकैचोटि कानुनी कारवाहीमा जाने अवस्था हुन्छ। त्यसको यो सचेतनाको पाटो र सँगसँगै सतर्कताको पाटो चाहिँ एकदम हुनुपर्छ। र सँगसँगै म के भन्न चाहन्छु भने अनि त्यसपछि जति मान्छेहरू दुर्व्यसनीको लतमा पर्नु भएको छ, दुर्व्यसनीको लतमा परेका मान्छेहरूलाई उहाँलाई उपचारको आवश्यक हुन्छ। उपचारमा
अहिले जति उपचारका लागि रिह्याब सेन्टरहरू छन् नि, यी प्रभावकारी छन् नेपालगञ्जमा?
अब अहिले बाँकेमा करिब करिब
जति खोलिएका छन् होइन, यिनले प्रवाह गर्ने सेवा सुविधा धेरै कुराहरू जोडिन्छ नि यसमा त।
छ, बाँकेमा करिब करिब 10वटा रिहाब सेन्टरहरू छ र त्यसपछि एउटा ओएसटी सेन्टर पनि छ भेरी हस्पिटलमा।
भेरी अस्पतालमा
10वटा रिहाब सेन्टरमा अहिले करिब करिब 200को हाराहारीमा चाहिँ त्यहाँ उपचारमा छन् र ओएसटी सेन्टर भेरीमा पनि म आइसकेँ। त्यसपछि आइसकेको अवस्थामा अहिले लगभग 72जना मान्छेहरू त्यहाँ ट्रिटमेन्ट गराइरहेको अवस्था छ। अब मैले त्यसपछि लिएर यहाँ चाहिँ दुर्व्यसनीको अवस्था के छ भन्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकाले अलिक करिब 2 महिना पहिला एउटा चाहिँ सर्वेक्षण गरेको अवस्था थियो। एउटा अनुमानित सर्वेक्षणमा चाहिँ नगरपालिकामा मात्रै 1197जना मान्छेहरू चाहिँ दुर्व्यसनीमा रहेको अवस्था भनेर त्यहाँ एउटा देखाएको थियो, कुनै संस्था मार्फत सर्वेक्षण गराएको थियो। र हामी चाहिँ सबै हेर्दाखेरि कमसेकम एक कडा युजर पनि कम्तीकम 1000को सेरोफेरोमा चाहिँ कडा किसिमको चाहिँ लागु औषध प्रयोग गर्ने एउटा अनुमानित हामीलाई पनि त्यो कुराहरू रहेको छ अवस्था।
लुकेका त धेरै कति छन् कति छन्, त्यो त
अब यो त्यो मान्छे अब 200जना चाहिँ रिहाब सेन्टरमा 72जना त्यहाँ छ भनेपछि बाँकी अब यो हजारौँ मान्छे तिनीहरू उपचारमा नआएको छैन। उपचारमा नआएपछि त्यसको चाहिँ सुधार हुने अवस्था हुँदैन, त्यो झन् बिग्रदै जाने अवस्था हुन्छ र आफू बिग्रन्छ, सँगसँगै त्यसले विस्तार गर्छ, अरूलाई पनि बिगार्दै जाने कुरा हुन्छ। त्यसकारण यो उपचारको कुरा पनि त्यो एकदमै कम मात्रामा रहेको छ र जसले गर्दाखेरि त्यो जुन बिग्रने अवस्था झन् बढ्ने हुन्छ र सँगसँगै आउने रोकथामको पाटो पनि कमजोर भयो। रोकथामको पाटो कमजोर भइसकेपछि यो दुईवटा कुरा पाटो बढ्दै गएपछि अनि त्यसपछि अपराध बढ्ने र कि त एकैचोटि प्रहरीले चाहिँ कानुनी कारवाहीमा ल्याउने थुन्ने, त्यसबाट मात्रै सम्भव हुने सम्भावना छैन।
अपराध पनि यसका कारण बढेको छ देखिन्छ है।
एकदम एकदम यो अब चोरीको करिब 90% जुन अपराध घटनाहरू छन् नि त्यसमा ड्रग्स सेवन गर्ने मान्छेहरू नै संलग्न देखिन्छ। ड्रग्स महँगो छ। ड्रग्स भनेको अहिले ब्राउन सुगरकै कुरा गर्दाखेरि 1 ग्राम ब्राउन सुगरलाई नेपालगञ्जको सेरोफेरोमा 5-6 हजार रुपियाँ पर्छ। दैनिक 1 ग्राम ब्राउन सुगर खाने मान्छेको अवस्था पनि यहाँ छ। दैनिक 1 ग्राम ब्राउन सुगर 5,000 रुपियाँ उसले चाहिँ कमाउन सक्ने अवस्था छैन। ऊ कमजोर हुन्छ, शारीरिक रूपमा कमजोर हुन्छ, काम गर्न सक्दैन। त्यसपछि त्यो एक दैनिक 5,000 तिर्न नसक्ने भएपछि उसले कि त के गर्छ, पहिला घरकै सम्पत्तिहरू सबै नष्ट गर्छ, घर गहना पैसा सबै त्यहाँ बेच्दै बेच्दै खाने गर्छ। त्यो सकिसकेपछि अनि उसले चोरीमा जान्छ। उसले मोबाइल चोर्ने, घुम्टीमा फोर्ने, ल्यापटप चोर्ने, मोटरसाइकल चोर्ने, यस्ता कुराहरू गर्नुपर्ने उसको बाध्यतै हुन्छ। आज खाएँ अब भोलि के खाने त, भोलिको लागि जोहो गर्नै पर्छ। अब उसले चाहिँ मोटरसाइकल चोर्यो, त्यहाँ ल्याएर 5,000मा बिग्रिन्छ। मोबाइल चोर्यो, 40,000 मोबाइल छ, त्यहाँ गएर दुई डोजमा 500-1000मा बिग्रिन्छ। किन भन्दाखेरि उसको बाध्यता के छ भन्दाखेरि ऊ ट्रिटमेन्टमा जाँदैन, उसले औषधि ड्रग्स खानुपर्छ। ड्रग्स खानलाई के गर्नु पर्यो, अनि चोरी गर्नुपर्ने अवस्था हुन्छ। यो चोरीको कुराहरू, अब त्यसपछि आगजनी तोडफोडका कुराहरू, दुर्घटनाका कुराहरू धेरै छ त्यहाँ। अझ त्योभन्दा धेरै हाम्रो समाजमा धेरै घरेलु हिंसाका कुराहरू, महिला हिंसाका कुराहरू, यसमा पनि त्यसको भित्री रूपमा लुकेको चाहिँ ड्रग्स चाहिँ त्यहाँ जाँड रक्सी लगायतका गाँजा भाङ ड्रग्स खाने धेरै हुन्छ। त्यसले चाहिँ पारिवारिक रूपमा धेरै चाहिँ उ गरिसकेको छ। त्यस्तै मर्डर रेप जस्ता ठुल्ठुला घटनाहरू पनि यसैले भएको छ। धेरै ठुला अपराध सिर्जना गर्ने एउटा मेन तत्त्व पनि ड्रग्स हो।
अब अन्तमा यो समस्या समाधानको उपाय चाहिँ के हो? यो कसरी सम्भव छ? यसको रोकथाम कसरी गर्न सकिन्छ?
रोकथाम त जानेर कमजोर छ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ मुख्य रूपमा त्यसलाई प्राथमिकता दिनै पर्छ। रोकथाम भनेको एउटा ड्रग्स भनेको चाहिँ कस्तो छ भन्दाखेरि यसले ठुलै एउटा परिवारलाई, समाजलाई प्रभाव पार्ने ठुलो किसिमको चाहिँ एउटा सोह्र किसिमको एउटा महामारी हो। ड्रग्स को दुर्व्यसनमा फसेपछि यसको चाहिँ चाँडै उपचार हुने अवस्थामा छैन। लामो समय ड्रग्स छोडेर पनि मान्छेहरू फर्केर 4 वर्ष 5 वर्ष छोड्दा पनि फेरि फर्केर पुनः चाहिँ ड्रग्समा आउने सम्भावना। त्यसकारण सबैभन्दा पहिलोबाट भनेको सचेतीकरणको अवस्था नै हो। मान्छेहरू चाहिँ अब ड्रग्सको बारेमा चाहिँ सबै सचेत हुनु पर्यो, आफ्नो बालबालिका परिवार र सन्तानको बारेमा चाहिँ सचेत हुनु पर्यो। सँगसँगै त्यसको बारेमा चाहिँ कहिले दुर्व्यसनमा फस्छ कि भन्ने सम्बन्धमा चाहिँ उहाँहरू सजगता अपनाउनु पर्यो।
अहिले हामी के गर्छौँ, विभिन्न किसिमको पार्टीहरू हुन्छ, विभिन्न किसिमको चाहिँ बर्थडेहरू हुन्छ, पिकनिकहरू हुन्छ। हाम्रो बालबालिका कहाँ गइरहेछन्, कोसँग लागिरहेछन्, हामीले त्यसको देखरेख गर्दैनौँ। पिकनिकमा जान्छ, ड्रिङ्क्स गर्छ, अब कोल्ड ड्रिङ्क्स लगाए त्यही अब ड्रग्स खाने मान्छेले सुरुवातमा त्यही हो, फेन्टा लगायत कोल्ड ड्रिङ्क्समा चाहिँ थोरै मात्रामा मिसाइदिएर त्यहीँबाट सुरु गराइदिन्छ, चुरोट खाइदिन्छ। अब त्यहाँबाट चाहिँ यस्ता चाहिँ विभिन्न किसिमका कुराहरूमा जाँदाखेरि बालबालिकालाई हामीले रेखदेख गर्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ हामीले देख्दैनौँ। अभिभावकत्व भनेको चाहिँ मुख्य भूमिका त्यहाँ छ, त्यहाँ नै रहेन। त्यस कारण यो सबै अभिभावक पनि त्यहाँ सजग रहनु पर्यो, परिवार समाज सबै कुराले यसमा सजग रहनु पर्यो, सचेतनीकरणको पाटोलाई चाहिँ बृहत रूपमा जानु पर्यो। र यो सरकारी तहबाट विभिन्न किसिमका स्थानीय सरकारहरू छ, विभिन्न सामाजिक सङ्घ संस्थाहरू छ, र सबै यो कुराबाट गएपछि एउटा रोकथामको पाटो जो मान्छे ड्रग्सको दुर्व्यसनीको लतमा पर्नु भएको छैन उहाँलाई यो बचाउको अभियानमा हामीले जानै पर्छ। प्रत्येक स्कुल, कलेज, विद्यालय, समुदाय, घर परिवार त्यसमा हुनैपर्छ। र एउटा कुरा त्यहाँ छ। अर्को कुरा, जो मान्छे दुर्व्यसनीमा परिसक्नु भएको छ अब लाज मान्ने कुरा छैन यहाँ, यो त रोग हो नि, त्यहाँ इज्जत प्रतिष्ठासँग हामीले चाहिँ त्यहाँ गाँसेर जोड्नु भएन, त्यो त देखिन्छ नि।
जोड्नु पनि जरुरी छैन।
त्यसकारण त्यो कुरामा चाहिँ हामीले ड्रग्सको चाहिँ लतमा परिसकेको छ, दुर्व्यसनीमा परिसकेको भने उपचार आवश्यक छ। अब उपचारमा चाहिँ हामी जानु पर्यो। अब डक्टरसँग सल्लाह गरेर काउन्सिलिङ गर्नुपर्ने अवस्था हुन्छ कि अथवा रिह्याब सेन्टरमा जानुपर्ने हुन्छ कि अथवा ओएसटी सेन्टरमा जानुपर्ने हुन्छ कि आफ्नो ऊ अनुसार चाहिँ आवश्यकता अनुसारको उपचारमा जानै पर्छ। उपचारमा गयो भने यहाँ हजारौँ मान्छे चाहिँ ड्रग्सको दुर्व्यसनीमा छन्, उसले हजारबाट हजार अरू गराइदिएको यस्तो अरू चाहिँ बढ्ने अवस्था हुन्छ, त्यहाँ चाहिँ हामी जानैपर्छ। अर्को कुरा, यसलाई जुन कारोबारी गर्ने जुन विभिन्न किसिमका कारोबारीका सञ्जालहरू छन् त्यसलाई तोड्नुपर्छ र यसलाई कानुनी रूपमा चाहिँ एकदम कडा कारबाहीमा तिनटै बाटो चाहिँ सँगसँगै गयो भने हामीले ड्रग्स चाहिँ कमी हुने चाहिँ अवस्था हुन्छ।
हवस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि अब हाम्रो जुन कुराहरू राख्ने एउटा मौका दिनुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्जका प्रमुख बिर बहादुर थापा। हवस्, आजको लागि बागेश्वरी दिग्दर्शन यही सकिन्छ। मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।